जय माटो, जय हर्कजी।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, यति बेला दिदी अस्ट्रेलियामा रानी दिदीले अस्ट्रेलियाबाट सन्देश पठाउनु भएको छ। उनको आँखालाई हेर्दाखेरि भावुक भए जस्तो पनि देखिन्छ। बोलीमा यद्यपि कडापन भए पनि आँखालाई हामीले हेऱ्यौँ, अनुसन्धान गऱ्यौँ, अध्ययन गऱ्यौँ उनको आँखालाई भने होइन, आँखा रसाएको देखिन्छ, भावुक देखिन्छ दिदीलाई। किन भन्दाखेरि पूर्व मेयर हर्क साम्पाङको समर्थन गरिरहँदा होइन, समर्थन जनाइरहँदाखेरि दिदीलाई धेरैले रिस देखाएको, धेरैले आवेग देखाएको, धेरैले दिदीलाई धाक र धम्की दिएको कुरा दिदी आफैले यहाँ भनिरहेकी छिन् होइन। मैले गलत गरेको छैन है भनेर सुझाव दिइरहेकी छिन्। मैले सही मान्छेलाई छानेको छु, देशप्रेमी, देश बनाउने व्यक्तिलाई मैले रोजेको छु, तसर्थ मलाई कसैले पनि धाक र धम्की नदिनु भनेर यहाँ बोली अत्यन्त कडा छ दिदीको, कडा शैलीमा दिदीले यसरी भनिरहेकी छिन् होइन। एकदम दिदीको भित्र आगो बलेको छ, रिस होइन उठेको छ, आगो ओकलेकी छिन् ती त्यस्ता दिदीलाई जो जतिले विरोध गरिरहेका छन् नि होइन, हर्क साम्पाङको समर्थन गरेको भन्दैमा होइन गर्न पाइहालिन्छ नि भनेर दिदीले यति राम्रो तर्क पनि दिएकी छिन् दर्शकवृन्दहरू। र अन्तिममा रानी दिदीले भनेकी छिन् जय माटो जय हर्क साम्पाङ भनेर भनेकी छिन्। यी दृश्य तपाईँलाई म देखाउँछु दर्शकवृन्दहरू, आएका कमेन्टहरू पनि म देखाउँछु, एकचोटि हेरौँ है त।
नमस्ते हाम्रो प्यारो नेपाल। नेपालको बारेमा हामी सबैजना एकदम सोच्छौँ होइन, देशलाई माया गर्छौँ, मातृभूमि होइन, हाम्रो आमा, देशको राम्रो होस्, देशको जनताको राम्रो होस्, भ्रष्टाचारी बन्द होस्, देश प्रगति गरोस् होइन, यो हामी सबैको चाहना हो। तर हामीले एक अर्कालाई चाहिँ रिस्पेक्ट गर्न पर्यो भनेको चाहिँ मैले मन पराउने क्यान्डिडेट, जस्तो मलाई हर्क साम्पाङजी असाध्यै राम्रो लाग्छ मान्छे, र मेरो आफ्नो विचारमा मेरो आफ्नै असेसमेन्टको कारण मैले उहाँलाई चाहिँ एउटा देशको नेतृत्व लिन सक्ने मान्छे, जसले चाहिँ भ्रष्टाचारीलाई चाहिँ नो भन्न सक्ने र जे देशको हरेक क्षेत्रमा भएको जनतालाई असाध्यै माया गर्ने भनेर मैले देखेको कारण र देशको राम्रो हुने चान्सेसहरू धेरै छ इन एभ्री फिल्ड भनेर चाहिँ मैले उहाँलाई मुटुभित्र राखेर चाहिँ नेपालको लागि भनेर भन्छु भने तपाईँहरूले भनौँ न, कसैले रविजी भन्नुहुन्छ, कसैले बालनजी भन्नुहुन्छ होइन, कसैले कङ्ग्रेसलाई मन पराउनुहुन्छ, तर त्यो भन्दैमा चाहिँ हामीले आफ्नो देशलाई चाहिँ माया नगर्ने होइन कि, तर आफ्नो आफ्नो ओपिनियनलाई चाहिँ हामीले चाहिँ विश्वासका साथ अगाडि बढ्ने हो र देशको भलो होस् भन्ने हो। एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने जब तपाईँहरूले मलाई नि भन्नुहुन्छ कि यसको बारेमा पनि बोलिदिनुहोस्, यो पार्टीको बारेमा पनि बोलिदिनुहोस् भनेर जुन एकदम एग्रेसिभ वेमा मलाई मेसेजहरू पठाउनु भएको छ नि, मलाई त्यो कुराहरू चाहिँ मन पर्दैन। किनभने म नि कुरा बनाउने मान्छे होइन, आफूले बुझेको, आफूले असेस गरेको, आफूले हरेक कुरा डाइसेक्ट गरेर हेर्दाखेरि चाहिँ के चाहिँ सुहाउँदो रहेछ हाम्रो देशको लागि, किनभने देश यहाँसम्म आएको कारण केले हो र अब के गर्ने भन्ने मेरो पनि आफ्नो ओपिनियन छ होइन। तर तपाईँहरूले मलाई धम्की दिँदैमा, तपाईँहरूले मलाई गाली गर्दैमा चाहिँ म चाहिँ हर्क साम्पाङजीलाई चाहिँ समर्थन गर्न बन्द गर्दिनँ, किनभने मलाई धम्की गालीहरूले चाहिँ असर पर्दैन। तेरो फलोवर घटाइदिन्छु भन्ने कसैले त्यस्तो पनि मेसेज गराएछ। म फलोवरको लागि आएकै होइन नेपाली परिवार, यहाँ भन्न चाहन्छु है, म इन्फ्लुएन्सर पनि होइन, म फलोवरको लागि आएको पनि होइन, मेन्टल हेल्थको लागि हो, देशको नेपाली जनताको लागि हो र देशको राम्रो भयो भने मेन्टल हेल्थ पनि राम्रो हुँदै जान्छ कि संसारभरि पुग्नु भएको छ अहिले नेपालीहरू। र मेरो लागि चाहिँ हर्क साम्पाङजीले नि देशको मेन्टल हेल्थमै राम्रो ल्याउन चान्सेसहरू धेरै छ कि। त्यसैले पनि जब मेन्टल हेल्थ राम्रो हुन्छ, फिजिकल हेल्थ राम्रो हुन्छ, फाइनेन्स राम्रो हुन्छ, देशको प्रगति हुन्छ, कति राम्रो पोजिटिभ डोमिनोजहरू म देख्छु कि। त्यसैले तपाईँहरूको धम्की या फलोवर घटाइदिन्छु भन्ने यस्तो सबै कुराहरू चाहिँ नचाहिने कुरा जस्तो लाग्छ कि मलाई। त्यसैले आफूले विश्वास गर्नुहोस्, तपाईँले छानेको मान्छे यदि तपाईँले विश्वास गर्नुहुन्छ भने उहाँले जित्नुहुनेछ होला। तर मेरो लागि हर्क साम्पाङजी अल the way. र माटो चिन्ह यस्तो इम्पोर्टेन्ट छ अहिलेको लागि, हाम्रो जीवनमा, हाम्रो नेपालको लागि मेरो विचारमा। त्यसैले अल the way माटो फर मी है। तर यहाँहरूले अरू कसैलाई मन पराउनुहुन्छ भन्दैमा चाहिँ म तपाईँहरूलाई घृणा गर्दिनँ। हरेकलाई भन्छु, आफ्नो आफ्नो धारणा हो, ओपिनियन हो र हामी सबैले नेपाललाई कति माया गर्ने रहेछौँ भनेर चाहिँ यसबाट देखिन्छ कि। तर यसलाई नेगेटिभमा नलिएर गएर चाहिँ पोजिटिभली अगाडि बढौँ र may the best candidate win देशको लागि र मेरो लागि चाहिँ जय माटो, जय हर्कजी। नमस्ते र बाई।
दर्शकवृन्दहरू, कमेन्ट यस्तो आएको छ, जय माटो जय देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, he has a clear vision and understanding, he is the best candidate Nepali ever will have, his past work is the proof भनेर चाहिँ अङ्ग्रेजीमा आएको छ। दर्शकवृन्दहरू, अर्को कमेन्ट रहेको छ, सामाजिक सञ्जाल हेर्छु नेपालीले भात खान छोडेछ जस्तो लाग्छ, संस्कार त परको कुरा हो, लाज नै लाग्न छोडिसक्यो दि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङ आउनुपर्छ राजनीतिमा, चाहिने मान्छे हो, बट न्युहरू एक अर्काकोमा फाइट गर्नु चाहिँ हुँदैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय देश जय माटो भनेर कमेन्ट आएको छ। हजुर दिदी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यस दिदी, everyone has own taste and choice भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय माटो भनेर कमेन्ट आएको छ। दि चाँडो भन्दा चाँडो हजुर नेपाल आउनुहोस् भनेर कमेन्ट आएको छ होइन। दर्शकवृन्दहरू, यो श्रम संस्कृति पार्टीको लोगो आएको छ होइन, इमोजीहरू आएको छ, यो तिनवटा किस गरेको इमोजी आएको छ, नमस्कार गरेको इमोजी आएको छ, अर्को इमोजी छ नमस्कार गरेको, यी इमोजीहरू टन्न आएको छ। दर्शकवृन्दहरू, जय माटो जय देश भनेर कमेन्ट आएको छ। जय माटो जय देश, जय हर्क साम्पाङ भनेर दुईवटा इमोजी नमस्कार गरेको यहाँ राखेको छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ एउटा इमोजी नमस्कार गरेको। यो सबै चाहिँ माया होइन, यो इमोजीहरू मात्र नभएर सबै चाहिँ यो एउटा रानी दिदीले भनेको कुरामा सहमति जनाएको भन्ने कुराहरू यो बुझिन्छ। यो इमोजी मात्र होइन, यो कलरको इमोजी मात्र होइन। जस्तो यहाँ अब तिनवटा इमोजी हालिएको छ नि त यहाँ, रातो पाना होइन, हार्ट मुटुको किन चाहिँ राखियो भन्दाखेरि मुटुबाट रानी दिदीले भनेको कुरालाई समर्थन, माया गरेको कुरा र दुईवटा थम्सलाई पनि अप गरिएको छ भनेपछि एकदम सही बोल्नुभयो भनेर रानी दिदीले बोलेको कुरालाई समर्थन गरेको हामीले बुझ्छौँ। अनि चेक गरेको, दुईवटा चेक गरेको इमोजी छ। यो इमोजीले ठुलो अर्थ दिँदछ दर्शकवृन्दहरू होइन। रानी दिदीले भनेको कुरा साँच्चैकै सही छ, चेक छ भनेर यो भन्न खोजेको। यो इमोजी त्यत्तिकै फ्याट फ्याट दिएको जस्तो लाग्दो होला, तर इमोजीको अर्थ, इमोजीको मिनिङ धेरै गहिरो हुन्छ दर्शकवृन्दहरू। कतिजनाले अब लेख्न नसके पनि इमोजी त दिन सक्छ नि त होइन। त्यही भएर यो इमोजीको अर्थ चाहिँ हामीले धेरै बुझ्नुपर्ने हुन्छ। यो कमेन्ट तपाईँले हेर्नुभयो भने सबै कमेन्ट रानी दिदीले बोलेको कुरालाई समर्थन गरेको कुरा होइन हामी बुझ्दछौँ दर्शकवृन्दहरू। एकदमै यो कमेन्ट भरिएर आएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, तपाईँले हेर्नुभयो रानी दिदीको एक्सप्रेसन, अनुहारको त्यो हावभाव र आँखामा तपाईँले हेर्नुभयो, पक्कै पनि आँखामा दिदीको आँसु छ, क्रन्दन छ, भित्र हृदयको आगो निस्किरहेको छ यति बेला।
जसले ती रानी दिदीलाई धाक र धम्की दिए उनीहरूको लागि। दिदीले राम्रो मान्छेलाई सपोर्ट गरिरहेकी छिन्, तर यहाँ हेर्नुहोस् त, दिदीलाई पनि यस्तो अस्ट्रेलियामा बसिरहँदाखेरि सताइरहेका रहेछन् ती त्यस्ता विरोधीहरूले। दिदीले आगो ओकलेकी छिन् यहाँ। दर्शकवृन्दहरू, पूर्व मेयर हर्क साम्पाङ अत्यन्त राम्रो क्यान्डिडेट हुन् नेपालको लागि। भ्रष्टाचार नगर्ने मान्छे, देशलाई प्रेम गर्ने मान्छे। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? रानी दिदीलाई जसले यस्तो गर्यो होइन, धाक धम्की होइन, ती त्यस्तालाई के भन्नुहुन्छ? कमेन्ट मार्फत भन्नुहोला। र रानी दिदी तपाईँलाई कस्तो लाग्छ त्यहाँ पनि कमेन्ट, त्यो पनि कमेन्ट मार्फतै भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरा, जय नेपाल।